कैलालीको टीकापुरमा थरुहट आन्दोलनकारीहरुद्वारा नेपाल प्रहरीका एसएसपी सहित केही सुरक्षाकर्मीको मृत्यु भएपछि प्रहरीमा मनोबल कमजोर हुने त होइन भन्ने चिन्ता पनि गरिँदैछ। अर्कोतर्फ प्रहरीलाई आधुनिक हतियारबाट लैस गरिए मात्र आन्तरिक शान्ति सुरक्षा कायम हुन सक्ने पनि बहस सुरु हुन थालेको छ। जे होस्, टीकापुर घटना हेर्दा नेपाल प्रहरीले विशेष सतर्कता अपनाउँदै उच्च मनोबलका साथ जनधनको सुरक्षामा तल्लीन हुनुपर्ने खाँचो प्रष्ट देखिन्छ। एक रिपोर्ट।
संघीयताको सीमाङ्कनलाई लिएर विभिन्न समुदायमा असन्तुष्टि देखिएको छ। लोकतन्त्रमा शान्तिपूर्ण ढंगले आफ्ना असन्तुष्टिहरू प्रकट गर्न पाउनु राजनीतिक अधिकार र स्वतन्त्रता भित्रकै कुरा हो। तर शान्तिपूर्ण आन्दोलनको नाममा अत्यन्त आतताई तथा आपराधिक ढंगको क्रियाकलाप गर्न कसैलाई पनि छुट छैन नै। सोमबार कैलालीको टीकापुरमा जुन घटना भयो त्यो कुनै पनि अर्थमा पनि स्वीकार्य हुनै सक्दैन। सरकारले नेपाल प्रहरीलाई अन्तिम अवस्थासम्म पनि गोली नचलाउन र आन्दोलनमा हस्तक्षेप नगर्न निर्देशन दिएको थियो। शान्तिपूर्ण भनिएको आन्दोलनमा घरेलु हतियार सहित आन्दोलनकारीहरू उग्र रूपमा प्रस्तुत हुन थालेपछि प्रशासनले निषेधाज्ञा जारी गर्दै स्थितिलाई सामान्य गराउने प्रयास गर्दै आयो। तर पनि विभिन्न जिल्लाहरूमा आन्दोलनकारीहरूले निषेधाज्ञाको अवज्ञा गर्दै हिंसात्मक प्रदर्शनलाई जारी राखे। त्यही पनि प्रहरीले अत्यन्त संयमतापूर्वक बल प्रयोग नगर्ने रणनीति नै लियो। तर आन्दोलनकारीहरूले प्रहरीको संयमताको चरम दुरुपयोग गरे र कैलालीको टीकापुरमा आतताई घटना घटाए। टीकापुर घटनाको समयमा नेपाल प्रहरीसँग न त ठूलो जनशक्ति नै थियो, न त उग्र आन्दोलनलाई नियन्त्रण गर्ने किसिमको आधुनिक हतियार नै। नेपाल प्रहरीलाई शान्ति सुरक्षा कायम गर्न सामान्य किसिमका हतियारहरू दिइएको छ। नेपालका सुरक्षा विज्ञहरू जनताको जीवधनको सुरक्षामा अहोरात्र खट्ने प्रहरीमाथि घोर अन्याय भएको दावी गर्छन्। तर पनि नेपाल प्रहरीले थोरै साधन स्रोतको आधारमा पनि उल्लेख्य कार्य गरेको कतै छिपेको छैन। बाढी, पहिरो, दुर्घटना, भूकम्प लगायत विपत्तिको अवस्थामा पनि उच्च मनोबलका साथ कार्य गरेका नेपाल प्रहरी समक्ष साधन स्रोतको चरम अभाव भए पनि करिब 3 करोड नेपालीको अटुट आस्था, विश्वास र भरोसा छ। टीकापुरको आक्रमण पश्चात सामाजिक सञ्जालहरूमा नेपाल प्रहरीप्रति देखिएको सहानुभूतिले पनि नेपाल प्रहरी एक्लो छैन भन्ने कुरा प्रष्ट हुन्छ। सरकारले पनि मुलुकको गम्भीरता र आवश्यकतालाई ख्याल गर्दै प्रहरीले आधुनिक हतियार र साधन स्रोतबाट तत्काल पूर्ण गराउनै पर्छ। हुन त जस्तै परिस्थितिमा पनि उच्च मनोबलका साथ कार्य गरेको इतिहास पस्किसकेको नेपाल प्रहरीलाई सरकारले थप साधन स्रोत सम्पन्न बनाउन सक्यो भने निश्चित रूपमा आम जनताले पूर्ण रूपमा शान्ति सुरक्षाको महसुस गर्न पाउनुमा कुनै शङ्का छैन। सदा उच्च मनोबलका साथ कार्य गर्दै आएको नेपाल प्रहरीले जनताको पूर्ण साथ र समर्थनमा थप कटिबद्धपूर्वक कार्य गर्नेमा कुनै दुविधा छैन।
यही प्रसङ्गमा कुरा गर्नको लागि यतिखेर हाम्रो प्रत्यक्ष फोन सम्पर्कमा हुनुहुन्छ प्रहरी महानिरीक्षक आइजिपी उपेन्द्रकान्त अर्याल। अर्यालज्यू, यहाँलाई स्वागत छ। कि अहिले प्रहरीमा जुन आएको शोक छ यसलाई शक्तिमा बदल्दै यो अवस्थामा प्रहरी कर्मचारीको 67,000 प्रहरी कर्मचारीको मनोबल उच्च बनाउनु पर्ने अवस्था छ है? आइजिपी अर्यालज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकहरू, हामी प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। खास गरी अहिले प्रहरीमा जुन शोक परेको छ प्रहरीलाई र यसबाट कतै प्रहरीका 67,000 कर्मचारी जो दिन रात 24 घण्टा आम नागरिकको जनधनको सुरक्षामा खटिएका हुन्छन्, उनीहरूको मनोबल उच्च राख्नुपर्ने अवस्था रहेको छ। किनकि अहिले जुन प्रहरीका एक उच्च अधिकृत अधिकारी कैलालीको टीकापुरमा भएको घटनामा मारिएका छन्, एसएसपी लक्ष्मण न्यौपाने मारिसकेपछि सँगै सहकर्मी अन्य 7 जना कर्मचारीहरू मारिसकेपछि प्रहरीमा एक किसिमको शोक पैदा भएको छ प्रहरी कर्मचारीहरूमा। र हामीले प्रहरीका कर्मचारीहरूको उच्च अधिकृतहरूको पनि अनुहार पढ्न सक्छौँ कि आजै एसएसपी लक्ष्मण न्यौपानेको अन्तिम संस्कार कार्यक्रममा पनि प्रहरीका उच्च अधिकृतहरूको अनुहार निकै पीडादायी थियो, निकै शोकमग्न थियो। यही शोकलाई अब शक्तिमा बदल्नुपर्ने अवस्था रहेको छ प्रहरी सङ्गठनमा। र यसबीचमा आइजिपी अर्याल फेरि हाम्रो प्रत्यक्ष फोन सम्पर्कमा जोडिनु भएको छ। अर्यालज्यू, कि प्रहरीमा जुन शोक आएको छ यसलाई शक्तिमा बदल्नुपर्ने अवस्था रहेको छ र प्रहरीको मनोबल पनि बढाउनु पर्ने अवस्था रहेको छ, होइन?
हजुर हो विकासजी।
के गर्दै हुनुहुन्छ त्यसको लागि?
होइन, हामी मुलुकको विषम परिस्थितिहरूमा काम गरेको हामीसँग हाम्रो हिस्ट्री छ। हामीले यो नेपाली समाजका विभिन्न कालखण्डमा काम गरेका छौँ र त्यस्तै एउटा विषम परिस्थिति हाम्रो सङ्गठनको सामु आएको छ। शान्ति सुरक्षाको अवस्था खलबलिएको हुनाले यसलाई शान्ति सुरक्षाको अवस्थालाई बहाल गर्ने क्रममै हिजोको दुःखद घटना भएको हो र त्यो घटनाबाट विचलित नभई हामी हाम्रा समस्त हामीसँग भएका हाम्रा जनशक्ति र हाम्रा साधन स्रोतका साथ हामी अझ व्यावसायिक निपुणताका साथ हामी यो फिल्डमा चाहिँ हामी क्रियाशील रहने हामीले सम्पूर्ण प्रहरी अधिकृत जवानहरूलाई निर्देशन दिइसकेका छौँ र हामी सोही अनुरूप चाहिँ क्रियाशील आगामी दिनमा पनि रहनेछौँ। विकासजी,
आइजिपी अर्यालज्यू, कि खास गरी एसएसपी न्यौपाने सहितका जो शहादत प्राप्त गरेका अमर प्रहरी बनेका छन् उनीहरूका परिवारलाई के भन्न चाहनुहुन्छ?
उहाँको परिवारलाई अब हार्दिक संवेदना हामी निश्चय पनि व्यक्त गर्छौँ र उहाँहरूको जुन त्याग, उहाँहरूको जुन बलिदान छ त्यसलाई खेर जान नदिई हामी चाहिँ आगामी दिनमा अझ व्यावसायिकताका साथ हामी कानुनको पालना गराउनेतर्फ अग्रसर हुने हामी प्रतिबद्धता व्यक्त गर्छौँ।
आइजिपी अर्यालज्यू, अलिकति घटनामा केन्द्रित हुन चाहन्छु कि गृहमन्त्री वामदेव गौतमले पनि व्यवस्थापिका संसदमा यो घटना योजनाबद्ध आपराधिक घटना हो भनिसक्नु भएको अवस्थामा यो घटनाको अनुसन्धान प्रहरीले गर्छ नि होइन, अथवा योजनाकार प्रहरीले पत्ता लगाउँछ नि?
हो, निश्चय पनि यो एउटा जुन घटना घटेको छ त्यसको अनुसन्धान हामीले प्रारम्भ गरिसकेका छौँ।
र यो घटनाको अनुसन्धानको जिम्मेवारी केन्द्रीय अनुसन्धान ब्युरोलाई दिइन्छ, किनकि सङ्गठित र जटिल प्रकृतिका अपराधको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरोले गर्दै आइरहेको छ।
अहिलेलाई हामीले स्थानीय तहमै वरिष्ठ अधिकारीलाई यसको अनुसन्धानको जिम्मा दिएका छौँ र आवश्यकता अनुसार केन्द्रीय अनुसन्धान ब्युरो लगायतको प्रहरीको अनुसन्धान गर्ने जुन सामर्थ्य भएका एजेन्सीहरू छन् तिनीहरूलाई दिनुपर्ने आवश्यकता महसुस भएको खण्डमा तिनीहरूलाई पनि दिइनेछ।
आइजिपी अर्यालज्यू, तपाईँ अहिले सुरक्षा समितिको बैठकमा सहभागी हुनुहुन्छ, तपाईँको धेरै टाइम लिन चाहन्न र अन्त्यमा आम जनता नागरिकहरूलाई प्रहरीको तर्फबाट के भन्न चाहनुहुन्छ?
विशेष गरी यस अवस्थामा जुन गतिविधिहरू भइरहेका छन्, आन्दोलन हुने नाउँमा जुन तोडफोड लगायतका विभिन्न खालका क्रियाकलाप जसले चाहिँ आम नागरिकको आवागमन र आम नागरिकको जनजीवनलाई प्रभावित पार्छ र यो लगायतका अन्य तोडफोड क्रियाकलापहरू नगर्न र हामीले गरेका कारबाही अथवा आम नागरिकको जीवनलाई निर्बाध रूपमा सञ्चालन गर्ने क्रममा जुन हाम्रा प्रयासहरू छन् त्यसमा सहयोग गरिदिनु हुन हामी सबैलाई अनुरोध गर्छौँ।
धन्यवाद यहाँको अमूल्य समयको लागि। र हामी मेन न्युजमा जोडिरहेका थियौँ प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याललाई।